Hello guys, today we are back to show you how to make coils in Forma.
मैले यहाँ बेर भनिरहेको छु है, अहिले यहाँ बेरिरहेछन्। यसमा चाहिँ अहिले हाम्रो चाहिँ 130 टन थियो यो, अहिले हामीले त्यही अनुसार बेर्दैछन् साथीले। अब हेरौँ, अब यो हेर्नु यहाँ ठ्याक्कै, अब यो चाहिँ तल्लोवाला चाहिँ यहाँ ठ्याक्कै सकिएर यो तल्लोको लागि चाहिँ जति टन बेर्नु पर्ने थियो त्यति चाहिँ हामीले बेरिसक्यो। अब चाहिँ यो फर्मामा बेर्ने बेलामा चाहिँ यो माथिल्लोमा है, अब चाहिँ यहाँ फेरि माथिल्लोमा बेर्दैछन्। अब कपडालाई समातेर फेरि ल यसको टन कति हो ठ्याक्कै गनेर बेरेर यसमा यो तल्लो र माथिल्लो चाहिँ यसरी छुट्टिरहेको छ यहाँ है। अब बेर्न सुरु गरिरहेछन् माथिल्लोलाई, उनले फेरि अब माथिल्लो बेर्छन्। यसरी सही सही नयाँ तार किन्ने अनि हामीलाई आवश्यक पर्ने एकचोटिमा कति पोलको मोटर हो, अब 4 पोलको छ भने कतिवटा कोइल जान्छ, 2 पोलको छ भने कतिवटा कोइल जान्छ, त्यही अनुसार चाहिँ हामीले बेर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले चाहिँ यो 2 पोलको भएर यसमा चाहिँ अहिले हामीले 4वटा बेर्नुपर्ने हुन्छ। यो एउटा बेरिसक्यो, अब यसरी नै यो अब दोस्रो कोइल बेरिँदैछ। यसरी नछुटालिकन टोटल हामीले अब 4वटा बेरिन्छ। अब जान्छन्। अब यो यसको पनि टर्न पुगिसकेको छ। अब ल, अब हाम्रो यो एउटा कोइल भयो, यो एउटा कोइल भयो, दुईवटा भइसक्यो। अब फेरि हामीले यसमा चाहिँ 4वटा कोइल हुने भएको भएर फेरि अब हामी चाहिँ यो तेस्रोमा एउटा कोइल भयो, दुईवटा कोइल भयो, अब हामी फेरि तेस्रोमा बेर्छौँ। ल अब तेस्रोमा बेरौँ त। ल अब हाम्रो यसरी नै यो तेस्रो कोइल पनि रेडी भइसक्न लागेको छ। अब त्यसपछि हामी अन्तिम कोइल बेर्नेछौँ यो सक्ने बित्तिकै। अब हाम्रो यसरी नै त्यो तिनटै कोइलहरू चाहिँ रेडी भइसक्यो। यो साइज चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो अलि ठुलो बन्छ किनभने यो फर्माले नै आफैले ठुलो साइज दिन्छ। योभन्दा अलिकति कम, योभन्दा अलिकति कम छ, किनभने यो चाहिँ सबै हाम्रो चाहिँ त्यो हाल्ने बेलामा चाहिँ घट्दो क्रममा अस्ति ड्रइङमा पनि देखाएको थिएँ मैले, घट्दो क्रममा आउने भएको भएर यो कोइलहरू चाहिँ सबै के छ, योभन्दा यो सानो, योभन्दा यो सानो र अबको सबैभन्दा सानो हुन्छ। र तपाईँहरूलाई चाहिँ लास्टमा मैले अस्ति ड्रइङमा दुईवटा टुप्पा निकाले जस्तो यसमा पनि लास्टमा दुईवटा टुप्पा त देखाउँछु यो कोइल निकाल्ने बेलामा। अब यसमा बेर्न सुरु गरौँ। अब हामी यो लास्ट कोइल चाहिँ अब यसमा हामी बेर्छौँ। यो चाहिँ लास्ट कोइल हो। यो पहिलो बेरियो, दोस्रो, तेस्रो, अब यो अन्तिम चौथो बेरिँदैछ। अब यसमा पनि यो चौथो कोइल पनि अब टर्न पुगिसक्न लागेको छ। ल अहिले चाहिँ हाम्रो यो टर्न्स पुगिसकेको छ है। अब मेन कुरा चाहिँ अब हामीले के हेर्नु पऱ्यो भने अघि हामीले सुरु गर्ने बेलामा चाहिँ यहाँदेखि यो टुप्पालाई हामीले यहाँ अल्झियोस् भनेर चाहिँ यहाँ टेप लाएर चाहिँ अडाएको छौँ। सुरुमा बेर्ने बेलामा चाहिँ अहिले हामीले यहाँबाट बेर्न सुरु गरेको थियौँ भने अब चाहिँ यो लास्टमा यहाँ चाहिँ टर्न्स आइसक्यो। आइसकेपछि यसलाई चाहिँ हामी यता हुने गरेर यो र यो एउटै साइडमा हुने गरेर चाहिँ यसलाई चाहिँ हामी काटिदिन्छौँ। यो पछि जोड्न सजिलो होस् भनेर चाहिँ यसलाई चाहिँ अलिकति हामी लामो नै राख्छौँ। ल अब यसलाई चाहिँ कोइललाई खोल्नभन्दा चाहिँ पहिला चाहिँ हामीले यसलाई के गर्छौँ भने यसलाई यताउता नछिरलियोस् भनेर चाहिँ हामीसँग भएको यो पुरानो टुक्राहरूले अथवा तपाईँहरू यस्तो टुक्रा छैन, वेस्टेज टुक्राहरू छैन भने धागोले पनि बाँध्न मिल्छ। यो बाँध्नुको कारण चाहिँ के हो भने यो पछि चाहिँ नछिरलियोस् कोइल हाल्ने बेलामा भनेर हो। यो अहिले बाँधेको चाहिँ हामी पछि चाहिँ कोइल हाल्ने बेलामा चाहिँ के गर्छौँ, यसलाई चाहिँ हामी निकाल्छौँ। त्यही भएर यसलाई एकदम फिनिसिङ दिएर टाइट चाहिँ गर्नु पर्दैन, सामान्य रूपमा चाहिँ यसलाई चाहिँ नछिरलियोस् भनेर चाहिँ हामीले के गर्ने, यो बाँध्ने हो। धेरै लामो भयो भने पनि अल्झाउँछ। यसलाई चाहिँ हामी यसरी नै यो सबैलाई पहिला सुरुमा चाहिँ हामी के गर्छौँ भने यसरी नै बाँध्छौँ है। अब हाम्रो यो अन्तिमवाला मात्रै बाँध्न बाँकी छ। यो चाहिँ तपाईँको आफ्नै स्टाइलले बाँध्न मिल्छ, यसलाई यसरी नै बाँध्ने भन्ने हुन्न। यो सिर्फ चाहिँ के हो भने हाम्रो यो कोइल चाहिँ नछिरलियोस् अब खोल्ने बेला भनेर हो। यसरी हामीले यो साइडमा पनि बाँधिसकियो। ल हामीसँग चाहिँ जम्मा दुईवटा टुप्पा मात्रै छ, एउटा यता छ यो इन्डिङमा छ भने एउटा स्टार्टिङमा अघि हामीले यहाँदेखि बेर्न सुरु गरिएको दुईवटा टुप्पा मात्रै छ। अब यसको चाहिँ मैले तपाईँलाई ड्रइङमा पनि देखाएको छु, यो एकदेखि सुरु भएर कहाँ जान्छ कहाँ जान्छ भन्ने चाहिँ त्यही अनुसार चाहिँ हामीले त्यहाँ हाल्नुपर्ने हुन्छ। अब यो हाम्रो चाहिँ कोइल चाहिँ बनेर चाहिँ रेडी भइसकेको छ। यो रेडी भइसकेपछि चाहिँ यसलाई हामी बिस्तार बिस्तार चाहिँ के गर्छौँ भने माथि माथि तान्नुपर्ने हुन्छ। यसरी बिस्तार बिस्तार हल्का हल्का अलिकति अलिकति गरेर दुईवटालाई चाहिँ हामीले सारेर यो कोइल चाहिँ अब निक्लिन्छ। अब यो डेमोलाई चाहिँ नचलाइकन राख्ने, फेरि अहिले हामीले चाहिँ अरू कोइल पनि बेर्नु छ, किनभने हामीले यहाँ चारवटा मात्रै कोइल बेरेछौँ। त्यही भएर यो डेमोलाई चाहिँ हामी नचलाइकन राख्छौँ र यो कोइललाई चाहिँ हामी फेरि के गर्छौँ, यहाँदेखि चाहिँ यसरी सबै कोइललाई चाहिँ पालै पालो गरेर चाहिँ हटाउँछौँ। यसरी हटाइसक्यो, यसलाई चाहिँ यसको आफ्नै ठाउँमा राखिदिने। अब यसरी चाहिँ हाम्रो यसरी चाहिँ एउटा दुईवटा तिनवटा चारवटा, यो सबसे ठुलो कोइल, त्यसपछिको कोइल, त्यसपछिको कोइल र त्यसपछिको कोइल। जुन अस्ति मैले ड्रइङमा चित्र बनाउने बेलामा 1देखि 12मा जाने भनेको चाहिँ यो कोइल हुन्छ भने त्यसपछि फेरि 2देखि 11मा जाने कोइल भनेको यो हुन्छ। 2देखि 11मा, अहिले 1देखि 12मा लामो थियो ठाउँ, टाढा थियो भने यो अलि नजिकै भयो। फेरि त्यसपछि गएपछि यो चाहिँ 3 देखि 10 मा जान्छ। 3 देखि 10 भनेको अलि नजिकैको ठाउँ हुने भएको भएर अहिलेको तुलनामा चाहिँ अलिकति सानो छ। र यो चाहिँ 4 देखि चाहिँ 9 मा जान्छ। 4 देखि 9 मा जाने चाहिँ यो स्पेस कम हुने भएको भएर सानो छ। एउटा टुप्पालाई चाहिँ 1बाट निकालेका थियौँ भने यो चाहिँ 1बाट निकाल्नुपर्ने हुन्छ हामीले हाल्ने बेलामा भने यसलाई चाहिँ हामीले चाहिँ पछि आएर चाहिँ 9बाट चाहिँ यसलाई चाहिँ निकाल्छौँ हामीले।